उपवास बस्दाखेरि बढी समय तपाईँले प्रार्थनामा समय बिताउनुहोस्, बाइबल अध्ययन गर्नुहोस्, वचन मनन गर्नुहोस्, वचन घोषणा गर्नुहोस्, बढीभन्दा बढी समय अन्य भाषामा तपाईँले प्रार्थना गर्नुहोस्। जब तपाईँले यो गर्नुहुन्छ नि, तपाईँ स्वर्गसँग तपाईँ जोडिनुहुन्छ र संसारको कुराहरूबाट तपाईँ टाढा तपाईँ रहनुहुन्छ। योभन्दा केही साल अगाडि म भर्खर प्रभुमा आएको थिएँ। त्यो बेलामा मैले प्रभुलाई चाहिँ चिनेको थिएन। म एउटा बस मम्मी मण्डली गएको कारणले गर्दाखेरि म चर्च गएँ मम्मीको लागि। अनि त्यहाँनिर चाहिँ प्राय अगुवाले चाहिँ एउटा कुरा के गर्थ्यो भन्दाखेरि उपवासमा चाहिँ शक्ति छ भन्ने कुरा चाहिँ उहाँले भनिराख्नुहुन्थ्यो। प्राय त्यहाँको दिदी बहिनीहरू चाहिँ उपवासमा चाहिँ उहाँले समयहरू चाहिँ बिताइराख्नुहुन्थ्यो। अनि उहाँले भन्नुहुन्थ्यो उपवास बस्यो भने चाहिँ परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि उपवास बस्दाखेरि हामी भोकै बस्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हाम्रो भोकको त्यो पीडा देखेर चाहिँ उहाँ दयाले भरेर परिवर्तन भएर चाहिँ उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। यस्तो यस्तो कुरा उहाँले गर्नुहुन्थ्यो। त्यो बेलामा मैले येशूलाई चिनेको थिएन। जीवनमा म धेरै निराशमा थिएँ। त्यो बेलामा म एकदम चिन्तित जीवन मेरो थियो। त्यो बेला मेरो जीवन पापमय जीवन थियो, अभाव थियो, कति कुराले हामीलाई गाह्रो बनाएको थियो। मेरो जिन्दगी एउटा अन्धकार जस्तै नै थियो। अनि जब यो उपवासको कुरा सुनेपछि मलाई लाग्छ अब म पनि उपवास बस्नु पर्यो। म उपवास बसेँ भने परमेश्वर परिवर्तन हुन्छ होला। जब म भोको बसेको देख्दाखेरि परमेश्वर दयाले भरेर उहाँले मेरो प्रार्थना सुन्नुहुन्छ होला जस्तो मलाई लाग्न थाल्यो। त्यसपछि मैले एक हप्ताको उपवास बस्ने चाहिँ मैले निर्णय गर्न थालेँ। एक हप्ताको उपवासमा मैले प्रार्थनाको विषय लिएर गएँ परमेश्वरमा चढाउन कि मलाई पैसा दिनुहोस्। त्यसलाई मैले 12 को एक्जाम दिएको थिएँ। त्यसपछि 12 क्लास पास होस्, त्यसपछि मलाई बिहेको निम्ति केटी जुटाइदिनुहोस्, मलाई बाइक दिनुहोस्, मलाई काम दिनुहोस्। मैले यो आफ्नै स्वार्थी अभिलाषा र आफ्नै स्वार्थ कुरा लगेर मैले परमेश्वरमा प्रार्थना चढाएँ। त्यो दिनमा उपवास बसेको बेलामा चाहिँ म सब कुरा छोडेर म परमेश्वरको उपस्थितिमा चाहिँ म समय बिताउँछु भनेर चाहिँ मैले समय बिताउन थालेँ। त्योभन्दा अगाडि मलाई परमेश्वरको वचनको बारेमा खासै ज्ञान थिएन, परमेश्वरको इच्छा मलाई थाहा थिएन, परमेश्वरलाई मैले नजिकबाट चिन्न पाएको थिएन र कसरी परमेश्वरको इच्छामा प्रार्थना गर्ने त्यो पनि मलाई थाहा थिएन। बस उनीहरूको कुरा सुनेर मैले त्यो काम गरेँ। उपवासले परमेश्वर परिवर्तन हुन्छ, म भोकै बस्यो भने परमेश्वरको हृदय परिवर्तन हुन्छ अनि उहाँले मेरो प्रार्थना सुन्नुहुन्छ। बस मैले उपवास बसेँ। प्रार्थना सकेपछि जब मैले बाइबल अध्ययन सुरु गर्न थालेँ, मैले मत्तीबाट सुरु गरेँ। मत्तीको पुस्तक पढ्दै गएँ, पढ्दै गएँ, दिउँसभरि मैले बाइबल पढ्दै गएँ। अनि साँझ पख एउटा वचनले मेरो यस्तो हृदय छोयो, त्यो वचनले मेरो जिन्दगीलाई परिवर्तन गर्यो। त्यो वचन छ मत्ती 10:39 जसले आफ्नो प्राण जोगाउँछ त्यसले त्यो गुमाउनेछ र आफ्नो प्राण मेरो निम्ति गुमाउनेले त्यो बचाउनेछ। यो वचन जब पढेँ यति मेरो हृदयलाई छिया छिया बनायो। मेरो आँखाबाट आँसु थाम्न सकेन। ख्रिस्टको प्रेम मेरो यो हृदयबाट यस्तो नदी चाहिँ बग्न थाल्यो। मैले थाहा पाएँ कि म आफ्नो लागि जिउने होइन रहेछ, म आफ्नो स्वार्थी जीवन जिउने होइन रहेछ, म परमेश्वरको लागि रहेछु र मैले मेरो प्राण परमेश्वरको निम्ति गुमाउनु पर्दो रहेछ। यहाँ येशूले भन्नुभएको छ, जसले आफ्नो प्राण बचाउँछ त्यसले त्यो गुमाउनेछ, जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो बचाउनेछ। त्यहाँबाट मेरो हृदयको आँखा खोल्न थाल्यो। त्यसपछि थाहा पाएँ म त प्रभुको लागि रहेछु, म त परमेश्वरको योजनाको लागि रहेछु, म त परमेश्वरको इच्छामा जीवन जिउनु पर्दो रहेछ, म त उहाँको उद्देश्यमा हिँड्नु पर्दो रहेछ। मैले मेरो प्राण परमेश्वरको निम्ति गुमाउनु पर्छ भन्ने कुरा त्यो प्रकाश, त्यो वचनद्वारा परमेश्वर ममा बोल्नुभयो। त्यो उपवासमा जब मैले बाइबल अध्ययन गरेँ, त्यो बाइबल अध्ययनले मात्र मैले परमेश्वरको इच्छा, परमेश्वरको योजना, परमेश्वरको उद्देश्य र मेरो जीवनमा परमेश्वरको के उद्देश्य छ त्यो वचन अध्ययनले मात्र मेरो जीवन परिवर्तन गर्यो। त्यसपछि त्यो एक हप्ताको फास्टिङमा मैले पुरै समय मैले प्रार्थना भन्दा नि बढी समय मैले परमेश्वरको इच्छा खोज्न थालेँ। अझै परमेश्वर ममा बोल्नुहुन्छ कि भनेर मैले बाइबल अध्ययन गर्न थालेँ। मेरो फास्टिङ जब सकेपछि जब मेरो प्रार्थना विषय हेरेँ, म छक्क परेँ, मेरो प्रार्थनाको जीवन त परिवर्तन भइसकेको रहेछ। पहिला मैले प्रार्थना गर्दै, प्रभु मलाई बाइक दिनुहोस्, मलाई पैसा दिनुहोस्, मलाई घर दिनुहोस्, मलाई बिहेको निम्ति केटी जुटाइदिनुहोस्।
मलाई 12 क्लास पास गराइदिनुहोस्, यो प्रार्थना गरेको थिएँ सुरुमा भने पछि त मेरो प्रार्थना, प्रभु म तपाईँको निम्ति जिउन सकौँ, मेरो जीवनलाई तपाईँको महिमाको लागि चलाउनुहोस् र मेरो जीवनमा केवल तपाईँको मात्र इच्छा पुरा होस्, मेरो इच्छा पुरा नहोस्। अनि मैले जति त्यो भौतिक कुरा मागेँ नि, त्यो त मैले लास्टमा मात्र मैले राखेँ। उपवासले मलाई परिवर्तन गरेन, तर जुन उपवासको समयमा मैले सबै थोक छोडेर बाइबल अध्ययन गरेँ, त्यो वचनले मेरो जिन्दगीलाई परिवर्तन गरिदियो। त्यो वचनले चाहिँ मेरो प्रार्थनाको सेवकाईलाई नै परिवर्तन गरिदिनु भयो। पछि त मेरो प्रार्थना त येशूको जस्तो हुन थाल्यो, प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा भएको होस्। पछि 12को रिजल्ट आयो, फेल भयो म। पछि घर आएन, पैसा आएन, विवाहको निम्ति केटी आएन, बाइक आएन, केही पनि आएन। यो सबै कुरा नआए तापनि तर म दुखी चाहिँ भएन, किनभने मैले त्यो बेलामा चाहिँ येशूलाई मैले नजिकबाट चिन्न पाएको थिएँ। येशूसँग मेरो इन्काउन्टर भएको कारणले गर्दाखेरि त्यो संसारको भौतिक कुरा, त्यो रुपियाँ पैसा घर मूल्यवान मेरो लागि भएन, किनकि मेरो लागि सबैभन्दा बहुमूल्य कुरा मैले येशूलाई चिन्न पाउनु। त्यसपछि त जब येशूको त्यो प्रेम मेरो हृदयबाट यति बग्न थाल्यो, येशूको योजना मेरो जीवनमा बग्न थाल्यो, अनि म जब येशूको योजनामा हिँड्न थालेँ नि, त्यो संसारको भौतिक कुरा केही जस्तो नि लागेन, साँच्चै नै भन्यो भने। पावलले एउटा कुरा यहाँनिर भनेको छ फिलिपी 3:7 र 8मा, तर जति कुरा मेरो निम्ति लाभदायक थिए ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। जसले प्रभुलाई नजिकबाट चिनेको छैन नि, उसले बढी संसारको कुरा माग्छ, तर जसले येशूलाई नजिकबाट चिनेको छ नि, ऊ परमेश्वरको इच्छामा जिउँछ कि। आज येशू चिन्न पाउन हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। जब तपाईँ प्रभुको उपस्थितिमा जानुहुन्छ त्यो बेलामा तपाईँ बढीभन्दा बढी समय तपाईँले परमेश्वरको इच्छा खोज्नुहोस्, बढीभन्दा बढी समय तपाईँले बाइबल अध्ययन गर्नुहोस्। उपवास बस्दाखेरि जति तपाईँले बाइबल अध्ययन गर्नुहुन्छ त्यति नै तपाईँले परमेश्वरलाई नजिकबाट चिन्नुहुन्छ। भौतिक कुरा, आफ्नो स्वार्थी अभिलाषा लिएर परमेश्वरलाई परिवर्तन गर्न गएको मान्छे लास्टमा परमेश्वर परिवर्तन हुनु भएन। पछि परमेश्वरले मलाई परिवर्तन गर्नुभयो, मेरो हृदयलाई उहाँले परिवर्तन गर्नुभयो, मेरो सोचलाई उहाँले परिवर्तन गर्नुभयो र उहाँले मेरो जीवनलाई नै उहाँले परिवर्तन गर्नुभयो। हाम्रो जीवनलाई परिवर्तन गर्न धेरै वचन चाहिँदैन, एउटै वचनले पनि उहाँले हाम्रो जीवनलाई, हाम्रो परिस्थितिलाई परमेश्वरले परिवर्तन गर्नुहुन्छ। कति विश्वासीहरूले सही तरिकाले प्रार्थना नगरेको कारणले गर्दाखेरि उनीहरूको जीवनमा प्रार्थनाको उत्तर उनीहरूको आएको छैन। उनीहरू परमेश्वरको इच्छामा प्रार्थना गर्दैन। उनीहरू बढी आफ्नो स्वार्थी अभिलाषाको निम्ति र बढी भौतिक कुरा मागेको कारणले गर्दाखेरि उनीहरूको प्रार्थना परमेश्वरले सुन्नु भएको छैन। यहाँनिर याकुब 4:3 भनेको छ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्ना अभिलाषा पुरा गर्नलाई बेठिकसँग माग्छौ भने यहाँनिर भन्नुभएको छ। प्राय विश्वासीहरूले भौतिक कुरा उनीहरूले बढी मागेको मागे गर्छ, आफ्नो अभिलाषा पुरा गर्नलाई मागेको मागे गर्छ, तर परमेश्वरले त्यस्तो प्रार्थना सुन्नुहुन्न। परमेश्वरले तपाईँको खाँचो उहाँले पुरा गरिदिनुहुन्छ, तर तपाईँको अभिलाषा परमेश्वरले पुरा गर्नुहुन्न। कति विश्वासीहरूले त झन् यस्तो गनगनको प्रार्थना गरेको नि मैले सुनेको छु। प्रभु खोइ त म यत्रो समय आएँ, मेरो जीवन परिवर्तन भएन, खोइ त तपाईँले मलाई निको पार्नुभयो, खोइ त मैले विश्वास गरेको यत्रो समय भयो, तपाईँले मलाई परिवर्तन गर्नु भएन, खोइ त खोइ त, यो गनगनको प्रार्थना हो। यस्तो प्रार्थना परमेश्वरले सुन्नुहुन्न। जब तपाईँ उपवास बस्नुहुन्छ त्यो बेलामा बढीभन्दा बढी समय बाइबल अध्ययन गर्नुहोस्, वचन मनन गर्नुहोस्, वचन घोषणा गर्नुहोस्, उहाँको आवाज सुन्नुहोस्, धेरैभन्दा धेरै तपाईँ पवित्र आत्मा माग्नुहोस्। जब तपाईँले यसरी समय उपवासमा बिताउनुहुन्छ, परमेश्वरले तपाईँको हृदय जीवनलाई उहाँले परिवर्तन गर्न चाहनुहुन्छ। प्रायःले विश्वासीहरू उपवास बसेर धेरैभन्दा धेरै उनीहरू माग्ने प्रार्थना गरेको गरे गर्छ, उनीहरू मागेको मागे गर्छ। उपवास बसेको बेलामा उनीहरू बाइबल अध्ययन गर्दैन, वचन मनन गर्दैन, पवित्र आत्माको आवाज सुन्दैन। यदि तपाईँले यो गर्नुभयो भने तपाईँको जीवन परिवर्तन चाहिँ हुँदैन। परमेश्वरले जहिले पनि उहाँको इच्छाको प्रार्थना उहाँले सुन्नुहुन्छ। जसले परमेश्वरको इच्छा बुझ्छ, परमेश्वरको इच्छा खोज्छ, उसको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ पहिलो यूहन्ना 5:15 परमेश्वरमा हाम्रो पूर्ण भरोसा छ कि उहाँको इच्छा बमोजिम जे मागे तापनि उहाँले हाम्रो कुरा सुन्नुहुन्छ। जबसम्म तपाईँले परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्न, उहाँको इच्छालाई बुझ्नुहुन्न, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्न। परमेश्वरले जहिले पनि उहाँको इच्छाको प्रार्थना सुन्नुहुन्छ। अब परमेश्वरको इच्छा के हो?
परमेश्वरको इच्छा नै उहाँको वचन हो। यही कुरा तपाईँले यर्मिया 1:12 हेर्न पाउनुहुन्छ। तब परम प्रभुले मलाई भन्नुभयो, तैँले ठिकै देखिस्, किनकि मेरो वचन पुरा होस् भनेर म निहालेर हेरिरहेको छु। परमेश्वरले तपाईँले मेरो जीवनमा काम गर्नुहुन्छ नि, उहाँले वचनद्वारा काम गर्नुहुन्छ नि। परमेश्वरको इच्छा उहाँको वचन हो। परमेश्वरले तपाईँलाई परिवर्तन गर्नुहुन्छ नि वचनद्वारा गर्नुहुन्छ, बोल्नुहुन्छ वचनद्वारा, छुटकारा दिनुहुन्छ वचनद्वारा, विश्वास दिनुहुन्छ वचन। त्यही कारण गर्दाखेरि परमेश्वरको इच्छा नै उहाँको वचन हो। जब तपाईँले परमेश्वरको वचन अनुसार प्रार्थना गर्नुहुन्छ नि, तब परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। यूहन्ना 1:1 यहाँनिर भनेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो भने यहाँनिर भन्नुभएको छ। तपाईँले परमेश्वरमा विश्वास गर्नुहुन्छ, तर तपाईँले बाइबल अध्ययन गर्नुहुन्न भने त्यो विश्वास भन्दैन। आज तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने तपाईँले वचनलाई पनि प्रेम गर्नु पर्यो, किनकि वचनै परमेश्वर हुनुहुन्छ। वचन अध्ययनले मात्रै तपाईँले परमेश्वरलाई नजिकबाट चिन्नुहुन्छ, किनकि वचन परमेश्वर हुनुहुन्छ। यूहन्ना 8:31 र 32 यहाँनिर भनिएको छ, येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यो भने तिमीहरू साँच्चै मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। आज तपाईँको जीवनमा सत्य कुरा बुझ्नु धेरै महत्त्वपूर्ण छ। सत्य के हो? उहाँको वचन हो। जब तपाईँले सत्य कुरा थाहा पाउनुहुन्छ नि, सत्य कुरा तपाईँले बुझ्नुहुन्छ नि, त्यो सत्य कुराले तपाईँलाई स्वतन्त्र तुल्याउनेछ। जब तपाईँ उपवास बस्नुहुन्छ, तपाईँले प्रार्थना गर्नुहोस्, ठिक छ, र बढी समय तपाईँले बाइबल अध्ययन गर्नुहोस्, धेरैभन्दा धेरै समय वचन मनन गर्नुहोस्, उहाँको वचनसँग तपाईँले समय बिताउनुहोस्। जब तपाईँ उपवास बसेको बेलामा बाइबल अध्ययन गर्नुहुन्छ नि, हाम्रो समशक्ति खुलिन्छ, धेरैभन्दा धेरै परमेश्वरको रहस्यको कुरा तपाईँले बुझ्नुहुन्छ, परमेश्वरको वचनको प्रकाश तपाईँको जीवनमा बग्न थाल्छ। जब परमेश्वरको वचनको प्रकाश आउँछ नि, तपाईँको हरेक थोक परिवर्तन गर्दछ। मेरो जीवनमा पनि एउटै वचनको प्रकाशले परिवर्तन गरेको, मैले ख्रीष्टलाई नजिकबाट एउटै वचनले मैले चिन्न पाएको। जसले आफ्नो प्राण आफ्नो निम्ति बचाउँछ त्यसले गुमाउनेछ, जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो बचाउनेछ। फिलिपी 2:13 भनेको छ, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। जति तपाईँ उपवास बस्दाखेरि प्रार्थनामा समय बिताउनुहुन्छ, बाइबल अध्ययन गर्नुहुन्छ, वचन मनन गर्नुहुन्छ, वचन घोषणा गर्नुहुन्छ, उहाँको वचन आफ्नो हृदयमा राख्नुहुन्छ नि, त्यति नै तपाईँको यो हृदयबाट छ नि परमेश्वरको इच्छा बग्न थाल्दछ, परमेश्वरको चाहना तपाईँमा बग्न थाल्दछ। अनि मात्र तपाईँको जीवन छ नि परमेश्वरको इच्छामा तपाईँले बिताउनुहुन्छ, अनि मात्र तपाईँले परमेश्वरको इच्छामा तपाईँले प्रार्थना गर्नुहुन्छ। उपवासले तपाईँको पाप स्वभावलाई नष्ट पार्दछ। उपवासले चाहिँ हाम्रो शरीरको अभिलाषालाई चाहिँ नाश पार्ने काम गर्दछ। उपवास बसेको समयमा तपाईँको मोबाइल बरु स्विच अफ गरिदिनुहोस्, फ्लाइट मोडमा राखिदिनुहोस्, फेसबुक, इन्स्टा, टिकटक सबै तपाईँले बन्द गर्नुहोस्। उपवास बसेको बेलामा केवल तपाईँ परमेश्वरको उपस्थितिमा तपाईँले समय बिताउनुहोस्। दानियल 10:3 यहाँनिर भनेको छ, मैले कुनै मिठो खाना खाइनँ, न मासु न दागमग मेरो मुखमा पर्यो र 3 हप्ता नबितेसम्म मैले कुनै पनि किसिमको तेल घसिनँ। जब दानियल उपवास बस्नु भयो नि, मिठो कुरा उहाँले खानु भएन, मासु खानु भएन, दागमग उहाँले पिउनु भएन। त्यसरी तपाईँ पनि उपवास बस्दाखेरि बढी समय तपाईँले प्रार्थनामा समय बिताउनुहोस्, बाइबल अध्ययन गर्नुहोस्, वचन मनन गर्नुहोस्, वचन घोषणा गर्नुहोस्, बढीभन्दा बढी समय अन्य भाषामा तपाईँले प्रार्थना गर्नुहोस्। जब तपाईँले यो गर्नुहुन्छ नि, तपाईँ स्वर्गसँग तपाईँ जोडिनुहुन्छ र संसारको कुराहरूबाट तपाईँ टाढा तपाईँ रहनुहुन्छ। जति तपाईँ परमेश्वरको उपस्थितिमा तपाईँ बस्नुहुन्छ, उपवास बसेको बेलामा तपाईँले प्रार्थना गर्नुहुन्छ, स्वर्गसँग जोडिराख्नुहुन्छ नि, तपाईँको यो हृदयबाट यस्तो शान्ति, यस्तो आनन्द, यस्तो प्रेमको नदीको खोलाहरू तपाईँको हृदयबाट बग्न थाल्दछ। किनकि जब तपाईँ प्रभुको उपस्थितिमा समय बिताउनुहुन्छ, सबै कुरा छोडेर तपाईँले परमेश्वरको त्यो महिमा तपाईँले चाख्नुहुन्छ, त्यो स्वर्गीय जीवन चाख्नुहुन्छ, त्यो सामर्थ तपाईँले चाख्नुहुन्छ नि, त्यसपछि तपाईँले त्यो संसारको कुरा, शारीरिक कुरा, भौतिक कुरा तपाईँले केही जस्तो पनि तपाईँले लाग्दैन। गलाती 5:16-7 तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड, पापमय स्वभावका लालसा पुरा नगर, किनकि पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ नि, पवित्र आत्माको इच्छा पापमय स्वभावको विरुद्ध।
तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यी चाहिँ एक अर्काको विरुद्धमा हुन्छ। जति तपाईँ पवित्र आत्माले भरिनुहुन्छ नि त्यति नै तपाईँले पाप गर्न मनै लाग्दैन। जति तपाईँ पवित्र आत्माले भरिनुहुन्छ तपाईँ परमेश्वरको इच्छामा जीवन जिउनुहुन्छ। तर जति तपाईँको पाप स्वभाव बढ्छ नि त्यति नै तपाईँ परमेश्वरको उपस्थितिबाट तपाईँ टाढा टाढा तपाईँ जानुहुन्छ। तर जति पवित्र आत्माले भरिनुहुन्छ, उहाँको उपस्थितिमा समय बिताउनुहुन्छ नि त्यति नै तपाईँले संसारको कुराबाट तपाईँ टाढा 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 तपाईँ जानुहुन्छ। म जब येशूमा आउँदाखेरि एक वर्षसम्म म चर्च गएर पनि मेरो जिन्दगी परिवर्तन भएको थिएन। म चर्च सकिने बित्तिकै म गाँजा खान जान्थेँ। मेरो मुखमा यति मुख छाड्ने शब्दहरू निस्किराखेको हुन्थ्यो, झुट बोल्ने, मम्मीसँग झगडा गर्ने, मम्मीसँग मुख छाड्ने, चोट खाने, रक्सी खाने, मोज मस्तीको जीवन थियो। तर जब मैले एक हप्ताको उपवास बसेँ नि, त्यो एक हप्ताको उपवासमा प्रार्थना भन्दा नि बढी समय जब मैले बाइबल अध्ययन गरेँ नि, त्यो अहिलेको वचनले जब छुनु भयो नि, त्यो वचनले जब छुँदाखेरि येशूको प्रेम यस्तो यो अन्तस्करणबाट बग्यो। त्यसपछि त एक हप्तासम्म मैले त्यो ख्रीष्टको शान्ति आनन्द मैले थाम्नै नसकेको थिएँ। एक हप्तासम्म म सुतिनँ, तर नसुते तापनि तर परमेश्वरको उपस्थितिले मलाई यस्तो सामर्थ्य उहाँले दिनुभयो। झुटो बोल्नेबाट त्यसपछि म सत्य बोल्ने भएँ। झैझगडा गर्नेबाट मलाई एक गाडामा हाने तापनि म थाप्छु भन्ने त्यो हृदय प्रभुले दिनुभयो। आफ्नो शत्रुलाई प्रेम गर्ने हृदय प्रभुले दिनुभयो। आफ्नो आमालाई आदर गर्ने हृदय प्रभुले दिनुभयो। जति नै मेरो शरीरको अभिलाषाहरू छ नि यति मरेर गएको थियो, ममा यति शान्ति आनन्द, त्यो डरको बन्धनहरू, चिन्ताको बन्धन त्यो यति तोडेर गएको मैले देखेँ। मेरो दुईजना साथीहरू, सँगै खाने साथीहरू आज उनीहरू प्रभुमा आएको छ मेरो जीवन परिवर्तन भएको कारणले गर्दाखेरि। किनकि त्यो उपवासमा जब मैले बढी समय बाइबल अध्ययन गरेँ नि, परमेश्वरको त्यो माथिल्लो त्यो अभिषेक, त्यो माथिल्लो महिमा मैले चाखेँ। जब त्यो माथिल्लो महिमा, त्यो स्वर्गीय जीवन चाखेपछि त संसारको कुरा त हामीले घिन लाग्दो रहेछ क्या। संसारको कुरा त हामीले फोहोर मैला जस्तो हामीले लाग्छ। त्यसपछि मैले उपवास बढाउँदै गएँ, 2 हप्ता, 3 हप्ता, 1 महिना बढाउँदै गएँ। बाइबल अध्ययनमा बढीभन्दा बढी मैले समय बिताउन थालेँ। अनि त्यहीबाट नि मेरो सेवकाईको हृदय सबै कुरा परमेश्वरले जन्माउनु भयो। त्यही भएर तपाईँ उपवास बस्नुहोस्। प्रभुको उपस्थितिमा त्यो जीवन छ, प्रभुको उपस्थितिमा त्यो शक्ति छ, प्रभुको उपस्थितिमा आज त्यो सामर्थ्य छ। येशूले भन्नुभएको छ, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। संसारको अभिलाषाले तपाईँले तृप्त पार्दैन तपाईँको आत्मालाई, भौतिक कुराले तपाईँको प्राणलाई तृप्त पार्दैन। तपाईँले तृप्त पार्ने मात्र येशू हुन्छ। संसारको कुराले तपाईँले तृप्त पार्दैन, त्यो कुराले त तपाईँको जीवनलाई नाश मात्रै पार्छ। एकछिन क्षणिक सुख दिन्छ संसारको कुराले। एक ग्लास रक्सी खाने मान्छेले एक ग्लास रक्सीले उसलाई पुग्दैन, उसलाई तृप्त पार्दैन, फेरि अर्को ग्लास रक्सी खाइहाल्छ, फेरि अर्को दिन खाइहाल्छ, उसले खाएको खाइ गर्छ, पछि बोतलले उसले खान्छ। किन उसलाई रक्सीले तृप्त पार्न सक्दैन? मान्छेले लोभले तृप्त पार्न सक्दैन। आज कोही मान्छे लोभ गर्छ, उसलाई पुग्दैन एउटा लोभले, फेरि अर्को सम्पत्तिको उसले लोभ गर्छ, किनकि लोभले तपाईँलाई तृप्त पार्न सक्दैन। व्यभिचार गर्ने मान्छेले एउटा केटीसँग व्यभिचार गर्छ, उसलाई पुग्दैन, फेरि अर्को स्त्रीसँग व्यभिचार गर्छ, फेरि अर्कोसँग गर्छ, लास्टमा गर्दा गर्दा कति स्त्रीसँग व्यभिचार गर्छ, तै पनि ऊ तृप्त हुँदैन, उसको आत्मा सन्तुष्ट हुँदैन। आज तपाईँको जीवनमा पनि सन्तुष्ट पार्ने, तृप्त पार्ने मात्र येशू हुनुहुन्छ। यूहन्ना 4:13-14 येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। त्यही भएर तपाईँलाई यो संसारको अभिलाषाले, शारीरिक कुराले, भौतिक कुराले तपाईँले तृप्त पार्दैन। तपाईँ आउनुहोस् येशूको उपस्थितिमा, उपवास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, उहाँको इच्छा खोज्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, वचन मनन गर्नुहोस्, वचन घोषणा गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्। यदि तपाईँ परमेश्वरको इच्छा बुझ्नुहुन्न भने तपाईँमा संसारको इच्छा तपाईँमा बग्न थाल्छ। तपाईँले हेर्दाखेरि राम्रो हो, प्रभुको नजरमा त्यो हुँदैन। येशू जीवनको स्रोत हुनुहुन्छ। पहिलो कोरिन्थी 1:30 भनेको छ, परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रो उद्धारक बनाउनु भयो। यूहन्ना 1:14 भनेको छ नि, वचन देहधारी हुनुभयो, अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एक मात्र पुत्रको जस्तो छ। येशू जिउँदो वचन हुनुहुन्छ। यूहन्ना 7 नि भनेको छ 37-38 अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो मकहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ, धर्मशास्त्रले भनेको छ, त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्किनेछन्। आज यो पानी तपाईँको यहाँबाट बग्नै पर्छ।
जब प्रभुले मलाई छुनुभयो नि, यस्तो शान्ति, यस्तो आनन्द। बाइबल स्टडी गर्दाखेरि यस्तो आनन्द आउँछ। प्रार्थना गर्दा तपाईँले अन्य भाषामा धेरैभन्दा धेरै प्रार्थना गर्दा एकछिनमा तपाईँमा यहाँबाट शान्ति र आनन्द बग्छ, ख्रिस्टको प्रेम यहाँबाट बग्छ। यूहन्ना 4 तपाईँ सामरी स्त्रीको जीवन तपाईँले हेर्न सक्नुहुन्छ। त्यो स्त्रीको 5जना पति भइसकेको हुन्छ, जुन अर्को पुरुषसँग बस्छ त्यो लिभिङ टुगेदर बसेको हुन्छ, त्यही पनि ऊ तृप्त हुँदैन, किनकि संसारको पानीले मान्छेलाई तृप्त पार्दैन, संसारको अभिलाषाले मान्छेलाई सन्तुष्ट पार्दैन। अनि येशूले यो कुरा बुझ्नुहोस्, यो स्त्रीलाई कुनै यौनको होइन, कुनै मान्छेको माया होइन, उसलाई मेरो खाँचो छ। जब येशूसँग उसको भेट हुन्छ, येशूले भन्नुहुन्छ म नै ख्रिस्ट हुँ, म नै मुक्तिदाता हुँ। जब उसले बुझ्छ नि, त्यहाँबाट उसको जीवनमा जिउँदो पानी बग्छ नि, त्यसपछि उसको जीवन परिवर्तन भएर उसले येशूको सुसमाचार प्रचार गर्छ। उपवास बस्दाखेरि केवल प्रभुको उपवासमा समय बिताउने निर्णय गर्नुहोस्। उपवास बस्दाखेरि फेसबुक चलाउने, टिकटक चलाउने, साथीभाइसँग हिँड्ने, अरू कुरामा बिजी हुन्छन्, तपाईँ नबस्नुहोस्। त्यो उपवासले बरु तपाईँले ग्यास्ट्रिक बनाउँछ, तपाईँले परिवर्तन गर्दैन। उपवासले तपाईँको विश्वासले बढाउने काम गर्दछ। रोमी 10:17 भनेको छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ, जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। तपाईँले जति बाइबल अध्ययन गर्नुहुन्छ, विशेष उपवास बसेको बेलामा जब तपाईँले बाइबल अध्ययन धेरै गर्नुहुन्छ तपाईँको विश्वास धेरै बढ्दछ। परमेश्वरको वचन विश्वासको वचन हो। तपाईँमा विश्वास छैन, वचन अध्ययन गर्नुहोस्। रोमी 10:8 भनेको छ, तर यसले के भन्छ, वचन तिम्रो नजिक छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्दैछौँ। परमेश्वरको वचन विश्वासको वचन। जति तपाईँले परमेश्वरको वचन अध्ययन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, विश्वासमा तपाईँ वृद्धि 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 हुँदै तपाईँ जानुहुन्छ। यहोशू 1:8 भनेको छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरा होसियासाथ पालना गर्नु, तेरा सबै मार्गमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तपाईँको मुखबाट परमेश्वरको वचन नहटोस्। वचन जब तपाईँले अध्ययन गर्नुहुन्छ, जुन वचनले तपाईँको हृदय छुन्छ त्यो वचन तपाईँले गुनगुनाइराख्नुहोस्, त्यो बोलिराख्नुहोस्, मनन गरिराख्नुहोस्। येशूको कोराको चोटले म निको भइसकेँ, म येशूमा छु, येशू ममा हुन्छ, येशू दाको बोट, म हाँगा हुँ, म धेरै फल फलाउनेछु। मेरो पुरानो स्वभाव येशूसँग क्रुसमा मरिसक्यो, ताकि मेरो पापमय स्वभाव नाश होस्। जो मरेको छ त्यो पापबाट मुक्त भएको छ, मेरो पुरानो स्वभाव येशूसँग मरिसक्यो। यस्तो कुरा गरिराख्नुहोस्। हितोपदेश 4:20 र 22 मा भनेको छ, हे मेरो छोरा, मेरो कुरामा ध्यान दे, मेरो वचनहरू राम्ररी सुन, ती तेरो नजरबाट उम्केर जान नदे, ती तेरो हृदयभित्र राखिछोड, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वस्थ हो। जति तपाईँले परमेश्वरको वचनमा ध्यान दिनुहुन्छ, वचन राम्ररी सुन्नुहुन्छ, नजरबाट उम्केर जान दिनुहुन्न, हृदयमा राखी छोड्नुहुन्छ नि, त्यो वचनले तपाईँले जीवन दिन्छ र त्यही वचनले तपाईँलाई निको पार्छ। अनि यो कुराले तपाईँको विश्वास धेरै माथि बढ्छ। जब मैले उपवास बसेको बेलामा धेरैभन्दा धेरै म बाइबल स्टडी गर्छु र त्यो वचनले छ नि मेरो जीवनमा कति धेरै विश्वास उहाँले मलाई राखिदिनु भएको छ। मान्छेले हुँदैन भन्दा म हुन्छ भन्छु, मान्छेले नेगेटिभ वर्ड बोल्दा म पोजिटिभ वर्ड बोलिदिन्छु। त्यो विश्वासले गर्दाखेरि। अन्य भाषाको प्रार्थनाले पनि तपाईँको विश्वास बढाउँछ। यहूदा 1:20 भनेको छ, तर प्रिय हो, तिमीहरू चाहिँ तिमीहरूको अति पवित्र विश्वासमा दृढ हुँदै जाऊ र पवित्र आत्मामा प्रार्थना गर। जति हामी उपवास बस्दाखेरि बाइबल अध्ययन गर्छौँ नि, अन्य भाषामा प्रार्थना गर्छौँ, वचन मनन गर्छौँ, वचन घोषणा गर्छौँ नि, अलौकिक विश्वास तपाईँको जीवनबाट बग्न थाल्दछ। डर तपाईँलाई लाग्दैन।